जबसम्म कुनै कुराको आलोचना हुँदैन तबसम्म सुधार गर्न पनि हामी एउटा मानवीय गुण हुन्छ हैन, तबसम्म सुधारतिर हामी लाग्दैनौँ। हामीसँग अनुगमनको निम्ति साधन स्रोतको पर्याप्त छैन। मैले यसको अनुगमनको पाटोको कुरा गर्दाखेरि विभिन्न प्रकार कञ्चनपुरदेखि लिएर मैले पहाडका विभिन्न जिल्लाहरूमा दैलेखसम्म पनि अनुगमन गरेँ। स्वास्थ्य शिक्षा र उपभोक्ता शिक्षा, खासमा उपभोक्ता शिक्षा चाहिँ यो जनजनमा दिनुपर्छ, एउटा अभियानकै रूपमा दिनुपर्छ भने म सबै अभियानकर्ता साथीहरूलाई म यो पटक पटक म भनि नै रहेको छु।
दर्शकवृन्द नमस्कार। बीचपाटी.com को यो नवीन श्रृङ्खलामा हामी फेरि पनि उपस्थित भइसकेका छौँ। बीचपाटी.com को यो श्रृङ्खलामा हामी विशेष गरी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग आर्थिक पाटोमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै गरी आज हामीसँग कुराकानी गर्नको लागि सांसद, पूर्व मन्त्री तथा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिका सभापति पनि हुनुहुन्छ। विशेष गरी चाडपर्व नजिकिँदै जाँदा समितिको उपस्थिति कहाँ हुनेछ र समितिले कस्तो योजना बनाइरहेका छ र अन्य विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सभापतिज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
ल, धेरै धेरै धन्यवाद।
के छ, केमा व्यस्त हुनुहुन्छ आजकल?
खास गरी राजनीतिक घटनाक्रमहरू, राजनीतिक स्थितिमा समितिको काम कर्तव्य, एउटा संसदको भूमिका, त्यस पछाडि जनप्रतिनिधि भइसकेपछि जिल्ला क्षेत्रका समस्या कसरी उजागर गर्ने, कसरी भेटघाट गर्ने, यस्तैमा समय, अब राजनीतिक कर्मीहरूको समय भने यस्तैमा बितिरहेको हुन्छ, खासमा यस्तैमा हो।
विशेष गरी बर्दियाको एउटा सामान्य किसान परिवारमा जन्मेर अहिले पूर्व मन्त्री पनि हुनुभयो, सांसद हुनुहुन्छ, अहिले जनतासँग प्रत्यक्ष जोडिएको समिति भनौँ उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सभापति पनि हुनुभएको छ। लगभग करिब एक वर्ष भयो हजुर सभापतिमा हुनुभएको। यो एक वर्षको अवधिमा कस्तो महसुस गर्नुभयो अथवा कतिको आफूलाई चाहिँ होइन म एकदम हामीले जे चाहिरहेको छु त्यही अनुसारले अगाडि बढिरहेको छु भन्ने महसुस गर्नुभएको छ?
खास गरी महसुसको कुरा गर्दाखेरि तपाईँले भनि नै हाल्नुभयो, एउटा गाउँको एउटा सर्वसाधारण किसान परिवारबाट तपाईँ सिंहदरबारसम्म आउनुभयो भन्ने कुरा तपाईँ नै भन्नुभयो। वास्तवमा त्यो रियल एकदम सही कुरा हो, तथ्यप्रद कुरा हो। म एउटा गाउँको एकदम सर्वसाधारण फेरि सिंहदरबारसम्म आइपुगेँ, मन्त्री पनि भएँ, सांसद पनि भएँ, त्यसपछि सभापति पनि छु भने यो सबै प्रकृतिको अनुभवहरू वास्तवमा मैले लिएर खासमा यसमा के छ भने चाहिँ हामीले गर्न चाह्यो भने, हामीले केही गर्न खोज्यौँ भने पक्कै पनि हुन्छ, गर्न सकिन्छ, असम्भव भन्ने कुरा केही छैन। त्यसमा तपाईँले भन्न खोज्नु भएको भने समितिले के गर्न खोजिएको छ, समितिले के गरिरहेछ अहिले समय परिस्थितिको हिसाबले भने हाम्रो समिति खास गरी उद्योग, वाणिज्य र श्रम उपभोक्ता भनेको यो चारवटा विषयवस्तुहरू समितिमा जोडिएको छ। त्यो चारवटा विषयवस्तुहरूमा केन्द्रित रहेर हामीले विभिन्न प्रकारका छलफलहरू, विभिन्न प्रकारका निर्देशनहरू, विभिन्न प्रकारका सुझावहरू र विभिन्न प्रकारका अनुगमनहरू हो जुन हाम्रो समितिको काम कर्तव्य हो, जिम्मेवारी हो, त्यसमै केन्द्रित रहेर काम गरिरहेको छ समितिले। खास गरी हाम्रो समितिले अहिले 42-45वटा बैठकहरू गरिसकेको छ र ती बैठकबाट विभिन्न प्रकारका निर्देशनहरू तपाईँको उपभोक्ताको हितदेखि लिएर विभिन्न प्रकारको उद्योगी व्यवसायीहरूको हितमा मन्त्रालयलाई, सम्बन्धित मन्त्रालयलाई, श्रम मन्त्रालय र तपाईँको उद्योग मन्त्रालय, दुवै मन्त्रालयहरूमा विभिन्न समयमा विभिन्न प्रकारका निर्देशनहरू दिएको छ र खासमा धेरै निर्देशनहरू पालना पनि भएको छ हैन। जस्तै विभिन्न प्रकारका बाहिर कुरा आउँछ, दिएका निर्देशनहरू कार्यान्वयन भइरहेका छैनन् हैन। समितिले के गरिरहेछ, मन्त्रालयले के गरिरहेछ, तालमेलै छैन हैन। आर्थिक पाटो एकातिर गएको छ हैन, हाम्रो सोचै भने अर्कोतिर छ, यस्तो छैन। मैले दिएका धेरै निर्देशनहरू पालना भएका छन्। तपाईँको उपभोक्ताकै कुरा गर्दाखेरि योभन्दा पहिला लगभग तीन महिना अगाडि एउटा निर्देशन, 4 महिना अगाडि एउटा निर्देशन दिएको थियो, उपभोक्ता अदालत गठन हुनुपर्छ भन्ने कुरा अहिले बजेटमा पनि आएको छ, सरकारले यसलाई बढाएको पनि छ काम। यसकै लागि अर्को पनि एउटा निर्देशन दिएको थियो उपभोक्ता सम्बन्धीकै कि कम्तीमा गुणस्तर चाहिँ मापन गर्ने यहाँ व्यवस्था हुनु पर्यो, कार्यालय हुनु पर्यो, त्यस प्रकारको जनशक्ति हुनु पर्यो, इक्विपमेन्ट हुनु पर्यो भन्ने कुरा पनि समितिले निर्देशन दिएको थियो। अहिले त्यो पनि बढिरहेको छ, अहिले त्यो काम पनि बढिरहेछ भने यस्ता विभिन्न प्रकारका निर्देश, तपाईँले चिनी चामलकै कुरा गर्नुभयो, योभन्दा पहिला पनि समितिले चिनी चामलकै सम्बन्धमा मन्त्रालयले निर्देशन गरिएको थियो। अहिले धेरै हदसम्म ती कामहरू अगाडि बढिरहेछन्। अब पुरै कार्यान्वयन हुन त समस्या छ, धेरै पाटोमा समस्या छ। हेर्नुहोस्, हाम्रो देशको अवस्था, राजनीतिक परिवेश, त्यस पछाडि आर्थिक अवस्था, यो सबै अलिकति समस्या भएको नाताले सबै कुराहरू लागू भइरहेछ भन्ने छैन, तर धेरै हदसम्म काम चाहिँ भइरहेको छ भन्न चाहन्छु।
जस्तो छ नि, हामी जनस्तरमा भइरहँदा चाहिँ सरकारको काम कारबाही देख्दैनौँ, आलोचना बढी गर्छौँ नि त। अब अहिले तपाईँ त जिम्मेवार निकायमा हुनुहुन्छ, एउटा पदमा हुनुहुन्छ।
खास गरी अहिले हामी संहिताको अभ्यासमा छौँ। राजनीतिक कुरा गर्दाखेरि हैन, बेहोरा कसैले खबरदारी गर्छ भने त्यसलाई स्वाभाविक लिनुपर्छ, राम्रो ठान्नुपर्छ। मैले त्यही लिएको छु खासमा हैन। भने आलोचना यदि 100% आलोचना हुन्छ भने 100% त्यो पुरा हुन्छ भन्ने छैन, तर केही हदसम्म त्यहाँ सुधार भयो भने त्यसलाई राम्रो नै मान्नुपर्छ। आलोचना भइरहेको छ, आलोचना हामी पनि गरेका छौँ, तर आलोचना र काम कर्तव्यमा अलिकति भिन्नता पक्कै छ। किनभने आलोचना गर्दाखेरि हामीले यताउता दायाँ बायाँ हेर्दैनौँ हैन, डाइरेक्ट कसैलाई कमेन्ट गर्छौँ हैन, त्यो विषयमा उसलाई सुधार गर्ने एउटा भनौँ न एउटा पहरेदारी जस्तो कुरा गर्छौँ, उजागर गर्छौँ आफ्नो कुराहरू। तर त्यो कार्यान्वयनमा ल्याउँदाखेरि धेरै परिपाटीहरू सोच्नुपर्छ हैन, आय स्रोतको कुरा सोच्नुपर्छ, ऐन कानुनहरूका कुराहरू सोच्नुपर्छ, आर्थिक अवस्थाको कुरा सोच्नुपर्छ, राजनीतिक परिवेशको कुराहरू सोच्नुपर्छ। भने यावत कुराहरू सोच्दाखेरि त्यो सबै आलोचनाहरू पुरा हुन्छन् भन्ने छैन, तर आलोचना भइसकेपछि केही न केही हदसम्म सुधार अवश्य गर्नुपर्छ। किन र कसरी भयो भन्ने कुरा कुनै पनि राजनीतिज्ञले, कुनै पनि सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिले त्यो कुरालाई ग्रहण गर्नुपर्छ, मनन गर्नुपर्छ, त्यो अनुसार अगाडि बढ्नुपर्छ।
मैले अघि पनि जोडेँ, तपाईँ जुन समितिको सभापति हुनुहुन्छ त्यो चाहिँ जनताको दैनिकीसँग र अथवा भनौँ जनताको चुलोसँग नै जोडिएको समिति हो। तपाईँहरूले अथवा भनौँ समितिले जनताको गुनासो सम्बोधन गर्न सकिरहेको छ? अहिलेको अवस्थामा यहाँले के भन्नुहुन्छ?
सबै गुनासाहरू सम्बोधन एकैचोटि हुन्छ भनेर भन्न मिल्दैन, तर यो पालि म अलिकति सरकारलाई धन्यवाद दिन्छु। जनताको जनस्तरमै ठाउँको ठाउँ उपभोक्ताहरूलाई चाहिँ समस्या परिरहेछैन भन्ने छैन, तर आर्थिक मन्दीमा त गिरावट पक्कै आएको छ हैन। गत वर्षको तुलनामा 79-80 को तुलनामा, आर्थिक वर्ष 79-80 को तुलनामा 2.3% अहिले गिरावट आएर 5.44% पुगेको छ भने यो कुराहरू खास गरी चुल्हो चौकोसँग सम्बन्धित जुन मसलाहरूको कुरा छ, तरकारीहरूको कुरा छ, यी कुराहरूमा पनि अलिकति सुधार भएकै अवस्था छ अहिलेको स्थितिमा योभन्दा पहिलाको तुलनामा। यो धेरै सुधार त भइसकेको छैन, त्यो म पनि भन्न सक्दैन हैन, तर सुधार उन्मुख भन्न यसलाई मिल्छ, सुधार भइरहेको छ। हरेक कुराहरूको तपाईँले मार्केटिङ हेर्नुहोस् भने पहिलाको तुलनामा अहिले पक्कै नै सुधार छ, चाहे त्यो गुणस्तरीयताको कुरा होस्, चाहे त्यसमा गुणस्तरीय वस्तुहरूमा लगाउने स्टिकरहरू, त्यसलाई हेर्ने कुराहरू, जुन अहिले हाम्रो उपभोक्ता संरक्षण ऐन 2075 ले भनेका कुराहरू, उपभोक्ता नियमावली 2056 ले भनेका कुराहरू हैन, उपभोक्ता संरक्षण ऐनको परिच्छेद 2 को बुँदा नम्बर 3 को दफा 1 र 2 मा जुन उपभोक्ताको हकको कुरा गरेको छ, ती कुराहरू खास गरी अहिले जुन हामीले वस्तु छनौट गर्नुपर्ने, गुणस्तरीय वस्तुहरू पाउनुपर्ने हैन, वस्तुहरूको अनुगमन गर्न पाउनुपर्ने, यो सबै कुराहरू अहिले कम्तीमा केही न केही मिट भइरहेको छ। एउटा अर्को जुन उपभोक्ता संरक्षण नियमावली 76 छ, त्यो 76 को पनि परिच्छेद 2, 3, 4 ले जुन भनेको कुराहरू छ, ती कुराहरू कहीँ न कहीँ अनुगमन गर्ने समिति गठन हुनुपर्ने, जरिवाना दण्ड जरिवाना परिच्छेद 4 ले भनेको छ, त्यो हुनुपर्ने, त्यो पनि भइरहेको छ कुनै न कुनै रूपमा। तर यो नै सर्वरूपमा सर्वव्यापी हो भनेर भन्न मिल्दैन, एउटा कुरा। अर्को यसमा समस्या चुनौती के छ भन्ने कुरा बुझ्दाखेरि अहिले 3 तहको सरकार रहेको छ, तिनै तहको सरकारले अनुगमन गर्न सक्छ हैन, अनुगमन गर्न सक्छ, दण्ड सजाय गर्न सक्छ। यसमा के छ भने स्थानीय सरकार जुन छ, स्थानीय सरकारले बजारको अनुगमनदेखि लिएर उपभोक्ता शिक्षादेखि लिएर यो सबै कुराहरू उसले बढी फोकस गर्नुपर्ने हैन। त्यस पछाडि तपाईँको प्रदेश सरकारले पनि त्यही हिसाबले गर्नु, जुन हाम्रो संवैधानिक हक छ, जुन संविधानको हाम्रो अनुसूची 8 को कुरा रहेको छ, त्यो कुराहरूले सबै कुराहरूलाई भनेको छ। तर जति गर्नुपर्ने वास्तवमा स्थानीय सरकारले गर्न सकिरहेको छैन।
किन सकिरहेछैन भने उसको आफ्नो राजनीतिक प्रेसरको कुरा छ, राजनीतिक दबावको कुरा छ। कहीँ कहीँ कुनै कुनै ठाउँ यस्ताहरू छन् जहाँ अनुगमन गर्दाखेरि हामीले डाइरेक्ट जनप्रतिनिधिहरूले नै पसलहरू खोल्ने, उहाँहरूकै उद्योग कल कारखानाहरू हुने हैन, त्यसमा उहाँहरूले अलिकति राजनीतिक प्रेसर र आफ्नो स्वयं नै संलग्न भएको कारणले गर्दा जति हुनुपर्ने वास्तवमा त्यो भइरहेको छैन। तर धेरै हदसम्म सुधार उन्मुख छ। यसमा अब हाम्रो समितिले के गरिरहेछ भन्ने जुन एउटा लास्ट क्वेसन तपाईँको छ, मेरो समितिले पनि यही सेरोफेरोमा काम गरिरहेछ, तर जति गर्नुपर्ने त्यति गर्न सकिरहेको छैन वास्तवमा। किनभने हामीसँग अनुगमनको निम्ति साधन स्रोतको पर्याप्त छैन। समितिको वास्तवमा बजेटै धेरै हुँदैन, तपाईँहरूलाई थाहा छ। योभन्दा पहिला त 10 लाख थियो, अहिले अलिकति बढाएर 13-14 लाख कतिसम्म पुऱ्याएको छ हैन। एक त अनुगमन गर्न मिल्दैन, अर्को संसदीय परिपाटीमा भइसकेपछि मान्यज्यूहरू कहिले जिल्लाहरू बढी जानुपर्ने अनि सदन जानुपर्ने, त्यसकारण समितिले जति गर्नुपर्ने वास्तवमा त्यति भइरहेको छैन।
अब यो सुधारोन्मुख छ भनिरहँदाखेरि समितिमा आएका गुनासोहरू अथवा सम्बन्धित निकायले सम्बोधन गरेको पाउनुपर्छ, किनभने वैदेशिक रोजगारको कुरा छ, स्वदेशकै श्रमहरूका कुरा छन्, व्यापारको कुरा छ, उद्योगको कुरा छ। तपाईँहरूले जति पनि निर्देशन दिनुहुन्छ अथवा जति पनि कुराहरू हुन्छन् समितिमा, त्यो सम्बन्धित निकायले पुरा गरेको पाउनुहुन्छ अथवा के छ?
जस्तै समितिको मुख्य काम भनेको के हो भनेपछि विभिन्न प्रकारका ऐन कानुनहरू ल्याउनमा, ऐन कानुनहरू परिमार्जन गर्नमा, ऐन कानुनहरूलाई संशोधन गर्नुपर्नेमा सम्बन्धित मन्त्रालय, मन्त्री र कर्मचारीहरूलाई बोलाएर समितिले निर्देशन गर्ने हो, यो सम्बन्धी ऐन कानुन बनाउनु है भनेर एउटा काम। अर्को काम चाहिँ अनुगमनको काम रहेको छ, अनुगमन गर्ने र त्यस पछाडि निर्देशन दिने, राय दिने, सुझाव दिने, प्रतिवेदन पेश गर्ने समितिको काम हैन। अर्को काम के रहेछ भने विभिन्न प्रकारका गुनासाहरू, विभिन्न प्रकारका निवेदनहरू समितिमा आइरहेको हुन्छ। जस्तै तपाईँले भनेअनुसार नै विभिन्न उद्योगका समस्याहरू, वाणिज्य क्षेत्रका समस्याहरू, त्यसको उपभोक्ताका विभिन्न समस्याहरू हैन, त्यस पछाडि तपाईँको श्रमका विभिन्न प्रकारका समस्याहरू समितिमा आइरहेको, तिनलाई क्रमशः हामीले निवेदनमाथि छलफल गराउने र सम्बन्धित निकायलाई निर्देशन गर्ने, कारवाही गर्ने अधिकार समितिलाई छैन, गर्नु पनि हुँदैन। हामीले सम्बन्धित निकायलाई बोलाएर निर्देशन गर्ने, यो काम यसरी गर्नु है, यो काम यहाँ बिग्रिरहेको छ, यो यसरी निवेदन आयो भने हामीले निर्देशन गर्ने काम हो, त्यो समितिले गरिरहेको हो। तर जनताको चाहना के हो भने समितिले नै ओभरअल तपाईँको अनुगमन पनि गरिदिने, त्यहाँ कारवाही पनि गरिदिने, त्यहाँ समस्या छ भने समाधान पनि गरिदिने, त्यो ओभरअल गर्न सक्दैन। जस्तै यसमा सबै पक्ष चाहिँ चनाखो हुनुपर्छ। म त के भन्छु भने वैदेशिक रोजगारीको कुरा गर्दाखेरि यसमा वैदेशिक रोजगार सम्बन्धी शिक्षाको एउटा अभियानै चलाउनुपर्छ वास्तवमा सरकारले।
समितिलाई त कारबाही गर्ने अधिकार छैन यहाँले भन्नु नै भयो। समितिले गर्ने भनेको सब सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन सक्छ। सभापति भएको एक वर्षभन्दा बढीको अवधिमा कतिवटा निर्देशन दिनुभयो अथवा के छ?
खासमा यो कारवाही गर्न सक्दैन, कारवाही गर्न मिल्दैन भन्ने भनिराख्दाखेरि कारवाही भन्दा ठुलो निर्देशन हुन्छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ हैन। त्यसकारण यसमा केही हुँदै हुँदैन, यो सांसदहरू यो समितिले यस्तै गरी आउँछ जान्छ भनेर जुन एउटा कसै कसैको मानसिकता होला, त्यो एकदम गलत मानसिकता हो। किनभने कारवाही भन्दा निर्देशन ठुलो हो। उसले सोचे, कारवाही गर्नेले सोचे भन्दा पनि ठुलो कारवाही गर्नुपर्छ भोलि, त्यो बुझ्नुपर्छ। अब समितिले के गर्यो भन्ने जुन कुरा तपाईँले गर्नुभयो अनुगमनको पाटोमा भने, मैले यसको अनुगमनको पाटोको कुरा गर्दाखेरि विभिन्न प्रकार कञ्चनपुरदेखि लिएर मैले पहाडका विभिन्न जिल्लाहरूमा दैलेखसम्म को पनि अनुगमन गरेँ हैन। यता पूर्वतिर झापासम्म पनि पुगेँ हैन। विभिन्न चरणमा अब जति हामीसँग भ्याए स्रोतहरू त्यो हिसाबले त्यहाँ अनुगमन गरेर विभिन्न प्रकारका निर्देशनहरू दिए। त्यसमा सीमा समस्यादेखि लिएर तपाईँको उद्योगका समस्याहरू, तपाईँको श्रमका समस्याहरू सबैमा निर्देशन समितिले गरेकै छ, रिपोर्ट बनाएको छ। अहिले वार्षिक प्रतिवेदन चाहिँ सदनमा पेश गरेको छैन। हाम्रो समितिले, विभिन्न समितिहरूले पेश गरिसकेका छन्, हाम्रो अहिले बाँकी छ। केही दिनमै त्यो प्रतिवेदन चाहिँ सदनमा पेश गरिन्छ र त्यस सदन मार्फत त्यो मन्त्रालयमा जान्छ। म एकदम पोजिटिभ रूपमा लिन्छु। पहिलाभन्दा अहिलेको मा धेरै सुधारहरू भएको छ र धेरै हदसम्म समस्याहरू पनि समाधान भइरहेको अवस्था छ। वैदेशिक रोजगारको कुरा गर्दा पनि कम्तीमा साग सब्जी फलफुलहरू आफ्नै बारीहरूमा उब्जाउनुपर्छ। यसले गर्दा हाम्रो स्वास्थ्यमा यस्तो असर पर्छ, हामी बाहिरको खायो भने यस्तो असर पर्छ। स्वास्थ्य शिक्षा र उपभोक्ता शिक्षा, खासमा उपभोक्ता शिक्षा चाहिँ यो जनजनमा दिनुपर्छ, एउटा अभियानकै रूपमा दिनुपर्छ भने म सबै अभियानकर्ता साथीहरूलाई म यो पटक पटक म भनि नै रहेको छु। वस्तु कसरी गुणस्तर छ छैन तपाईँले बुझ्नुपर्छ र तपाईँले खाएको वस्तु, सेवन गरेको वस्तुबाट यदि तपाईँको स्वास्थ्यमा हानि भएको छ भने निवेदन पनि हामी दिन मिल्छ, क्षतिपूर्तिको माग गर्न मिल्छ भने निवेदन दिने परिपाटी पनि बसालौँ। जबसम्म निवेदन आउँदैन, जबसम्म कारवाही हुँदैन, तबसम्म त्यो कुराहरूको औचित्य हुँदैन भने यो निवेदन दिने, क्षतिपूर्तिको माग गर्ने यो परिपाटी पनि बसाल्नुपर्छ। किनभने यसको अब उपभोक्ता अदालत पनि गठन हुने कुरा नै भइसकेको छ, बजेट पनि आइसकेको छ, यो वर्षदेखि गठन पनि हुन्छ।
जस्तो कि अर्को विषय चाहिँ वैदेशिक रोजगारलाई नै मैले जोड्न खोजेँ। यो फ्री भिसा फ्री टिकटको कुरा थियो नि, अस्ति समितिमा पनि कुरा उठेको थियो। फ्री भिसा फ्री टिकटको कुरा गरेको 6 वर्षभन्दा बढी भयो अझ भन्यो भने, अनि गएको चाहिँ जम्मा जम्मा 10 जना पनि गएको छैन होला फ्री भिसा फ्री टिकटको माध्यमबाट त वैदेशिक रोजगारीमा। यस विषयमा समितिमा अलिकति कम कुरा उठेको।
यसमा समितिमा धेरै कुराहरू भएका छैनन् भन्ने छैन। यसमा विभिन्न आयामहरूमा श्रमिकहरूको श्रमको कुराहरू, श्रमिकहरू बाहिर गएर त्यहाँ विभिन्न प्रकार शास्ति भोग्ने कुराहरू, श्रमिकहरूको जबको अथवा कामको ग्यारेन्टीको सुरक्षाको कुराहरू, त्यस पछाडि तपाईँले श्रमिक जाँदाखेरि यहाँ मेडिकल रिपोर्टदेखि लिएर तपाईँको पासपोर्ट बनाउनेदेखि लिएर तपाईँको मेन पावर एजेन्सीहरू मार्फत त्यहाँ गएर कम्पनीमा काम नगरुन्जेलसम्मको यो समग्र परिदृश्यमा समिति अवगत छ। समितिले काम गरेको छ। यो हिजो अस्ति पनि लगभग त्यसकै बैठक थियो, तपाईँ पनि जानुभएको थियो सायद होइन मन्त्रीज्यूलाई, तर त्यसमा सबै कुराहरू स्पष्ट भएन। त्यही भएर अस्ति मैले निर्णय पनि सुनाएन। हेर्नुहोस्, यसको लागि हामी हिजो पनि बैठक बसेको थियौँ। उपसमिति जुन छ हाम्रो एउटा कार्य सम्पादन उपसमिति, त्यो बैठक बसेर अब यसमा के के पहलुमा हामी त हाम्रो त सबभन्दा पहिलो सोचाइ के हो भने श्रमिकको स्वास्थ्य, श्रमिकको काम, श्रमिकले गर्नुपर्ने कामको कुराहरू सर्वप्रथम हाम्रो प्राथमिकतामा, त्यस पछाडि औद्योगिक व्यवसायहरूको समस्या, त्यसपछि सरकारले गर्नुपर्ने ऐन कानुन र नियमनका कुराहरू, यो तिनटै पाटोमा हामीले के के निर्देशन गर्नुपर्ने, के के गर्नुपर्ने, समिति गएर त्यहाँ भिजिट गर्नुपर्ने कि क्याम्पहरूमा, यो सम्बन्धी हामीले हिजो बैठक बस्यौँ। हिजो पनि सबै कुराहरू आएन। फेरि हामी अर्को दिन बैठक बसेर त्यसपछि यसको बृहत रूपमा चाहिँ एउटा मन्त्रालयलाई निर्देशन गर्ने पक्षमा छौँ।
सर, यो त भयो वैदेशिक रोजगारीमा जाने श्रमिकको कुराहरू होइन, नेपालभित्र पनि देशभित्र पनि हेर्ने भए श्रमिकहरूको अवस्था त दयनीय नै छ। बिहान खाइ बेलुका केही खाउँ भनेर छाक टार्ने परिवारहरू पनि छन्। अब श्रमिकी हकहितका लागि संस्थाहरू धेरै खुलेका छन्, हामी छौँ, तपाईँहरू हुनुहुन्छ, सम्बन्धित निकायहरू छ। हामी सबै यस विषयमा चाहिँ अलिकति चुकेका हौँ त के के हो?
अब यसमा चुकेको कुरा भनौँ कि हामीले सुधार गरेको कुरा भनौँ। हेर्नुहोस्, हाम्रो अब यो श्रमिकको कुरा गर्दाखेरि, नेपालको आन्तरिक श्रमिकहरूको कुरा गर्दाखेरि अहिले हामी के वकालत गरिरहेछौँ, बालश्रमको वकालत गरिरहेछौँ।
दुईटै पाटोलाई जोडौँ न।
बालश्रम हुनु हुँदैन होइन, श्रमिकलाई आइएलओको मापदण्ड अनुसार काम गर्ने परिपाटी बसाल्नुपर्छ होइन, उसको सेवा सुविधा, सुरक्षा, उसको हेल्थको कुराहरू सबैको कुरा अहिले गरिरहेछौँ कि छैनौँ होइन। अन्तर्राष्ट्रिय सन्धि, महासन्धिहरूको कुरा पनि हामी गरिरहेछौँ हैन। त्यसकारण यसमा धेरै सुधारहरू भएको छ। हेर्नुहोस्, श्रमिकको हकमा नेपालमा धेरै सुधार भएको छ, तर धेरै अहिले पनि केही समस्याहरू छन् जुन आन्तरिक श्रमिकहरूले भोगिरहेछन् हैन। ती समस्याहरूलाई विभिन्न ऐन कानुनहरू मार्फत समाधान गर्नुपर्छ। जस्तै श्रमिकले काम गर्ने दिनभन्दा काम गर्ने घन्टाभन्दा बढी काम लिने एउटा, बढी चाहिँ मानसिक तनावहरू दिने दुईटा, उसले पाउनुपर्ने ज्याला जति पाउनुपर्ने त्यो नपाउने र समयमा नपाउने, यसले गर्दा समस्या वास्तवमा भइरहेको छ र धेरै परिवारहरू, धेरै व्यक्तिहरू यसबाट पीडित छन् अहिले पनि। तिनलाई पनि छिटै नै ऐन कानुनहरू बनाए, जस्तै अहिले हिजो अस्ति नै समितिमै कुरा उठ्यो बालश्रमको कुरा, यसमा हामी निर्देशन पनि गर्दैछौँ, बालश्रम ऐन छिटो ल्याउनुपर्छ भन्ने कुराहरूमा हामी गर्दैछौँ। भने यी यावत जुन समस्या छ, आन्तरिक श्रमिकहरूको जुन समस्या छ, यसलाई विभिन्न चरणमा, विभिन्न पाटोमा, विभिन्न आयाममा समाधान गर्नेतर्फ सरकार, समिति सबै लागेको छ र समाधान पनि हुन्छ। धेरै समाधान भइसकेको पनि छ।
सुनको गहनामा जर्ती र ज्यालाको विषयमा जानकार हुनुहुन्छ नि है?
एकदम छ। यो हाम्रो
यो विषयमा ठुलो आन्दोलन पनि भयो बिचमा, व्यवसायीहरूले न्यु रोडमा ठुलो आन्दोलन पनि गर्नुभयो। उपभोक्ताको हित हुने गरी जर्ती मात्रै कायम गर्ने भन्ने आवाज चाहिँ अलिकति कमजोर सुन्यो। यसमा समितिको उपस्थिति खासै देखिएन।
व्यवसायीहरूले नै विभिन्न प्रकारका भित्री कुराहरू उजागर गर्ने काम पनि गरिराख्नु भएको छ। जस्तै नरेन्द्र गुप्ताजीको कुराहरू मैले पटक पटक हेरिरहेको हुन्छु होइन, न्युजमा पनि, फेसबुकहरूमा पनि, विभिन्न मिडियाहरूमा पनि, र हाम्रो समितिमा पनि यस सम्बन्धी निवेदन आएको छ। अहिले ठ्याक्कै यसलाई कार्यसूचीमा हामीले राखेछौँ, केही दिनमै यसको बैठक हुन्छ।
र यसमा के छ भने यो जर्ती ज्यालाको कुरा गरेर उपभोक्ताहरूलाई वास्तवमा ठगिरहेको छ र सुरुमा पनि सिन्डिकेट भइरहेको छ, योसँग जोडिएको पाटो जस्तो लागिरहेको छ। हेर्नुहोस्, अहिले यसमा कुनै निष्कर्षमा त हामी पुगेका छैनौँ हैन, तर मलाई लागिरहेको छ र समिति यसमा अलिकति छलफल गरेको पनि छ हैन, आन्तरिक रूपमा गरेको छ। सबै कुराहरू अब बाहिरै गर्नुपर्छ भन्ने छैन, निर्देशनहरू बाहिर आन्तरिक रूपमा छलफल गरेको छ, निवेदन पनि आएको छ।
आन्तरिक रूपमा छलफल।
यसमा अहिले ज्यालाको रूपमा र जर्तीको रूपमा लगभग 17% जति चाहिँ उपभोक्ताहरूले ठग्ने काम भइरहेको छ हैन। ज्यालाको नाममा 7%, जुन कालीगढ लगायतका हुन्छ नि, र यो जर्तीको नाममा 10% भन्ने जुन अहिले लिइरहेको छ यो अवैध हो, यसको कुनै ऐन कानुनहरू छैन। त्यसकारण यसमा छिटै ऐन कानुन ल्याउनलाई समितिले निर्देशन गर्नेछ यो पछाडिको बैठकमा।
सर, अन्त्यमा चाहिँ हामी चाडपर्वको संयोगमा छौँ होइन, अब चाहिँ जनताले, अब चाहिँ उपभोक्ताहरूले समिति कहाँ छ भनेर अब खोज्ने हो कि समिति, मलाई लाग्छ होइन। किनभने चाडपर्वमा कालोबजारी हाबी हुन्छन्, मूल्यवृद्धि अचानक बढिदिन्छ, एकदमै थेग्न नसक्ने गरेर मूल्यवृद्धि हुन्छ। यसमा चाहिँ अब समितिको भूमिका के रहन्छ, योजना के छ, चाडपर्व लक्षित समितिको योजना के छ? किनभने अब उपभोक्ताले खोज्ने त यही समयमा हो, यस समितिले हाम्रो हकहितमा कुरा गरेका छन् कि छैनन् भनेर खोज्ने त यही समय हो सायद।
हो, यो चाडपर्वको बेलामा के हुन्छ, खपत बढी हुन्छ हैन, चिनी चामलहरूको, यस्तो मिठाईका परिकारमा लाग्ने वस्तुहरूको, मसलाहरूको अलिकति बढी खपत भएको नाताले लगभग मलाई लाग्छ यो आँकडामा हेर्दाखेरि 5 टाइम्सभन्दा बढी नै बढी खपत हुन्छ चाडपर्वको बेलामा हैन। भने उहाँहरूको वास्तवमा अहिले माग छ र यो हुनु हुँदैन भन्ने हाम्रो पनि सोच रहेको छ। मन्त्रालयसँग पनि यसमा इन्डाइरेक्टली मन्त्रीज्यूसँग पनि कुरा भएको छ हैन, उपभोक्ताहरू ठगिनु हुँदैन, कार्टेलिङ हुनु भएन, सिन्डिकेट लागू हुनु भएन, जस्तै वस्तु हुँदाखेरि पनि छैन भन्ने जुन एउटा परिपाटी छ हैन कुनै प्राइभेट व्यवसायीहरूको हैन, त्यो चाहिँ हुनु हुँदैन। जे जति छ त्यो सहज रूपमा सुपथ मूल्यका पसलहरू चाहिँ अझ बढी थप्नुपर्छ भन्ने मन्त्रीज्यूको पनि सोच छ। यसमा मैले व्यक्तिगतमा कुरा गर्दाखेरि भने यो पनि हामीले छिटै नै यो काम गर्छौँ, यसमा पनि निर्देशन गर्छौँ र यो पनि समाधान हुन्छ र पहिलाको तुलनामा अहिले एकदम ठिक छ यो परिस्थिति, धेरै त्यस्तो बिग्रेको छैन र खासमा हामी बिग्रन पनि त्यति दिँदैनौँ। केही स्वाभाविक मूल्य त बढ्ने नै हुन्छ हेर्नुहोस् हैन, केही स्वाभाविक हैन, तर अस्वाभाविक चाहिँ हुन दिँदैन। यसमा समयमा चाहिँ हामीले निर्देशन गर्छौँ यो कुरामा।
हस्, समयका लागि धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।